परमेश्वरलाई धन्यवाद अनि तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। अनि विशेष गरी आज मलाई समय दिनुहुने चर्च कमिटी लगायत पास्टरलाई पनि धेरै धेरै धन्यवाद। अनि आज म पनि अत्यन्तै खुसी छु, धेरै समयपछि आज तपाईहरुको बीचमा परमेश्वरको वचन लिएर आउन पाउँदा अनि तपाईहरुसँग भेटघाट गर्न पाउँदा धेरै नै आनन्दित लागिरहेको छ। अनि यो परमेश्वरको वचन आफआफ्नो घरबाट हेरिरहनुभएका कलवरी इभान्जेलिकल चर्च परिवारलाई विशेष सम्झना छ। धेरै समय भयो परमेश्वरको महिमा एकैसाथ गर्न नपाए तापनि हामी सधैँभरि परमेश्वरलाई आफ्नो भवनबाट, आफ्नो घरबाट अनि आफ्नो हृदयबाट हामीले परमेश्वरलाई पहिलो स्थान दिइरहेका छौँ भन्ने कुरामा म विश्वास गर्दछु। साँच्चीकै नै आज तपाईँ र म एकदमै दुःखको घडीमा छौँ अनि एकदमै महामारीसँग जुधिरहेका छौँ, सङ्कटसँग जुधिरहेका छौँ। तर पनि परमेश्वरले तपाईँ र मलाई शान्ति र सुरक्षा दिइराख्नु भएको छ। तर पनि परमेश्वरले तपाईँ र मलाई आनन्द दिइराख्नु भएको छ, किनकि परमेश्वर भलो हुनुहुँदछ। आमेन। किनकि जब परमेश्वरको इच्छा र योजना तपाईँहरूको मेरो बिचमा के छ भन्ने कुरा हामीलाई थाहा हुँदैन, जबकि परमेश्वरको अगाडि के साँच्चीकै म एउटा काम लाग्ने भाँडो छु कि छैन, अथवा म काम लाग्ने भाँडो हुँ कि हो कि होइन भन्ने कुरा जबसम्म हामी आफूले आफूलाई पत्ता लगाउन सक्दैनौँ, जबसम्म हामी एउटा काम लाग्ने भाँडो हुँदैनौँ, तबसम्म हाम्रो जीवनमा कहिले पनि परिवर्तन आउँदैन। प्रिय, कहिले पनि हाम्रो जीवन एउटा काम लाग्ने वस्तु हुँदैन। जब हामी पनि एउटा सामान्य कुराहरू अनुसार हामी बुझ्न सक्छौँ कि हामीसँग भएको कुनै पनि कुरा युज हुन लायकको छ कि छैन, कुनै पनि कुरा हामीले प्रयोगमा ल्याएका छौँ कि छैन भन्ने कुरामा हामी हरेक कुराहरू जान्दछौँ। किनकि जब जुन भाँडो अथवा कुनै पनि सामान हामीले काम लाग्छ भने हामी त्यसलाई सजाएर राख्छौँ, सुरक्षितसँग राख्छौँ। यदि हामी त्यसलाई काम लाग्दैन भने हामी कबाडीमा बेचिदिन्छौँ, भएन भने हामी फालिदिन्छौँ। त्यसलाई हामी एउटा वेस्ट सामान अथवा व्यर्थको सामानको रूपमा हेरेर हामी त्यसलाई आफ्नो उसबाट टाढा राख्छौँ अथवा फाल्छौँ। त्यसै गरेर आज तपाईँ र म पनि परमेश्वरको नजरमा के साँच्चीकै काम लाग्ने भाँडाहरू भएका छौँ, अथवा परमेश्वरको नजरमा त्यो परमेश्वरको राज्यमा के हामी साँच्चीकै परमेश्वरले प्रयोग गर्न लायकका भाँडाहरू भएका छौँ अथवा प्रयोग गर्ने सामान भएका छौँ। तपाईँ र म त एउटा परमेश्वरको भाँडा हो। प्रिय, हाम्रो परमेश्वर तपाईँ र मेरो कुमाले हुनुहुन्छ। जस्तै एउटा कुमालेले जब एउटा भाँडा बनाउँदाखेरि अथवा एउटा माटोको भाँडाको आकार दिँदाखेरि उसले धेरै मेहनत गरिरहेको हुन्छ। धेरै मेहनत गर्दा गर्दै बाइचान्स कुनै कारण त्यो मिस्टेक हुन पुग्यो, कुनै कारण त्यो एकदमै केही बिग्रिन खोज्यो भने उसले फेरि माटोलाई एकमुष्ट गरेर त्यसलाई डल्लो बनाएर अथवा त्यसलाई फेरि खुम्च्याएर उसले फेरि आकार दिन खोज्छ। यदि ऊ कामै नलाग्यो भने त्यो माटो यदि बिग्रिहाल्यो भने त्यो माटोलाई उसले फालिदिन्छ। अनि त्यस्तै आज तपाईँको र मेरो जीवन पनि परमेश्वरको अगाडि के हामी एउटा माटो जस्तै अथवा त्यो कुमालेले फालेको माटो जस्तै छौँ, या हामी त्यो कुमालेले बनाएको माटो एकदमै राम्रो तरिकाले बनेर भाँडो बनिरहेका छौँ। प्रिय, आज तपाईँको र मेरो जीवन पनि यदि काम लाग्ने भाँडो भएको छैन भने, यदि हामी परमेश्वरको नजरमा काम लाग्ने छैनौँ भने अवश्य पनि यो सङ्कटहरूमा फालिन सक्छौँ, यो सङ्कटको समयमा फालिन सक्छौँ। तर मलाई लाग्छ हाम्रो जति पनि परमेश्वरका जनहरू हुनुहुन्छ, तपाईँहरू साँच्चीकै नै परमेश्वरको काम लाग्ने भाँडो भएर जीवन बिताइराख्नु भएको छ। आज तपाईँ र म परमेश्वरको भवनमा आएर, यो चर्चभित्र आएर अथवा मण्डलीमा आएर एकैसाथ सेवा सङ्गति गर्न नपाएको धेरै समय भइरहेको छ। के तपाईँले यो समय आफ्नो परमेश्वरलाई असल तरिकाले आराधना गरिराख्नु भएको छ? के असल तरिकाले तपाईँ परमेश्वरको राज्यको निम्ति त्यो स्वर्गको नागरिक हुनलाई तयार हुनुभएको छ? प्रिय, साँच्चै नै जब हामी आफूले आफैले आफ्नो जीवनमा परमेश्वरको अगाडि झुकाउँदैनौँ, परमेश्वरको अगाडि काम लाग्ने हुँदैनौँ भने हाम्रो यो विश्वास अनि हाम्रो यो यात्रा, हाम्रो यो सङ्घर्ष अनि दुष्टसँगको लडाइँ, यो संसारमाथिको विजय सबै व्यर्थ हुनेछ। किनकि जब हामी परमेश्वरको अगाडि काम लाग्ने भाँडो हुँदैनौँ, किनकि परमेश्वरले तपाईँ र मलाई असल भएको देख्न चाहनुहुन्छ। तपाईँ र म परमेश्वरको अगाडि अनि समाजको अगाडि एउटा तारा, एउटा ज्योति, एउटा नुन भएको परमेश्वर चाहनुहुँदछ। त्यसैले आज तपाईँ र मेरा जीवनका हरेक पापहरूलाई येशूको नाउँमा हामीले इन्कार गर्नुपर्छ। येशूको नाउँमा हामीले ती पापहरूलाई, ती बन्धनहरूलाई हामीले इन्कार गरिकन हामीले एउटा काम लाग्ने भाँडो हुन अति नै आवश्यकता छ। त्यसैले आज हाम्रो मण्डली परिवार तपाईँ आफ्नो घरमा एउटा लकडाउन अथवा बन्द अवस्थामा हुनुहुन्छ। संसारलाई पुरै चारैतिरबाट महामारीले, सङ्कटले घचेडिरहेको छ। आज संसारका ठुल्ठुला देश मै हुँ भन्ने देशहरूले पनि काँपिरहेका छन्, उनीहरू पनि आस मारिरहेका छन्। तर परमेश्वरमा सबै कुरा सम्भव छ प्रिय, परमेश्वरमा सबै कुरा सम्भव छ। जब तपाईँ र म प्रार्थना गर्छौँ, जब विश्वासको प्रार्थना हुन्छ भने हाम्रो जीवनमा साँच्चीकै नै आज मानिसहरूले पत्ता नलाग्न सकेका कुराहरू परमेश्वरको नाउँमा पत्ता लाग्नेछन्। आज हामी यो सङ्घर्षसँग जुधिरहेका छौँ। कोही मृत्युको शय्यामा हुनुहुन्छ, मृत्युसँग लड्दै, रोगसँग लड्दै हस्पिटलको बेडमा हुनुहुन्छ, कोही क्वारेन्टाइनमा हुनुहुन्छ, कोही आफआफ्नो तरिकामा मानिसहरू सबै बन्देज भइरहेका छन्। आज तपाईँ र म पनि घरबाट बाहिर निस्किन पाइरहेका छैनौँ, एकअर्कासँग भेट गर्न पाइरहेका छैनौँ, आफ्ना आफन्तहरूलाई भेटिरहेका छैनौँ। किन? किनकि मानिसहरूको पाप यो संसारमा बढ्दो भएको कारणले आज तपाईँ र मैले मानिसहरूले आफैले आफूले गरेको पापमा मानिसहरू डुब्दैछ प्रिय। जब परमेश्वरले शुद्ध र पवित्र हो भन्ने आज्ञा दिँदा दिँदै पनि मानिसहरू हटी भएर घमण्डी हुनु भएको कारण आज मानिसहरूले आफ्नो ज्याला, आफ्नो परिश्रमको फल खाइरहेको छ। यो समयमा तपाईँ र म के साँच्चीकै परमेश्वरलाई आफ्नो हृदय आत्मादेखि परमेश्वरलाई पुजिरहेका छौँ, परमेश्वरको आराधना गरिरहेका छौँ कि छैनौँ भन्ने कुरा आज तपाईँ र ममा भर पर्छ। परमेश्वरले तपाईँ र मलाई असल भाँडो भएको देख्न चाहनुहुन्छ, असल कुरा भएको देख्न चाहनुहुन्छ। त्यसैले आउनुहोस् तपाईँ मसँग पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 20 देखि लिएर 23 पदसम्म हामी हेर्नेछौँ। हामी 22 र 20 हेर्नेछौँ, सरी। सबै किसिमका खराबीबाट अलग बस। परमेश्वरले भन्नुभयो 22मा, पहिलो थेसलोनिकी 5:22 पदमा भन्नुभएको छ, सबै खराबका कुराहरूबाट अलग बस। प्रिय, आज तपाईँ र म के ती संसारका कुराहरूबाट अलग बसिरहेका छौँ कि छैनौँ? कि परमेश्वरले यो लकडाउनको समय, यो महामारीको जुन तपाईँ र मलाई बन्द रुमभित्र बस्ने समय तपाईँ र म के हाम्रो आफ्ना खराबी चालहरूबाट अलगिएका छौँ कि छैनौँ? आज कतिपय दाजुभाइ दिदीबहिनीहरू यो समयलाई नराम्रो बाटोतिर धकेलिरहेका छन्, यो समयलाई नराम्रो कामतिर उनीहरूले युज गरिरहेका छन्। के तपाईँ र म पनि त्यस्तै छौँ? प्रिय, तपाईँ र मलाई परमेश्वरले भन्नुभएको छ सबै किसिमका खराबीबाट अलग बस। अनि त्यसमा भनेको छ शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखो तुल्याउन र तिमीहरूका समस्त आत्मा, प्राण, शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून् भन्ने परमेश्वर चाहनुहुँदछ। आमेन। यदि तपाईँ र म आफ्ना सबै किसिमका खराबीबाट अलग बसेनौँ भने है, आफ्ना जीवनका हरेक बन्धनहरूलाई, दुष्टले ल्याएका हरेक तपाईँ र म माथि ल्याएका ती परीक्षाहरूबाट यदि हामी अलग बसेनौँ भने तपाईँ र मलाई परमेश्वरले काम लाग्ने भाँडोको रूपमा स्वीकार्नुहुन्न। प्रिय, यदि परमेश्वरको अगाडि तपाईँ आफूले आफूलाई नम्र तुल्याएर होइन, परमेश्वरको अगाडि चोखो तुल्याएर यदि हामी जान्छौँ भने परमेश्वरले तपाईँ र मलाई उहाँको आगमनमा निष्कलङ्क राख्नुहुनेछ। यहाँ भनेको छ नि, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखो तुल्याउनुहुन्छ। जब तपाईँ परमेश्वरलाई खोज्नुहुन्छ नि, जब परमेश्वरको आगमनको कुरालाई तपाईँ प्रतीक्षा गर्नुहुन्छ, जब परमेश्वरले भन्नुभएको छ 22मा भन्नुभएको छ, तिमीहरूले हरेक, जब तपाईँ र मैले हरेक खराबी कुराबाट तपाईँ र मैले अलग राख्यौँ भने यो लकडाउनको समयमा, यो महामारीको समयमा हामीले अन्यथा कुराहरू मानिसहरूले टाइम पासको रूपमा हरेक कुराहरू युज गरिरहेका छन्। कसैले जाँड रक्सी खाएर टाइम पास गरिरहेका छन्, कसैले जुवा तास खेलेर टाइम पास गरिरहेका छन्। तर तपाईँ र म परमेश्वरका छोराछोरी भएको कारणले, तपाईँ र म परमेश्वरका जनहरू भएको कारणले हामीले आफैले आफैलाई शुद्ध पार्न अति नै आवश्यकता छ। यदि हामी परमेश्वरको नजरमा एउटा काम लाग्ने भाँडो, काम लाग्ने वस्तु हुन चाहन्छौँ भने हामीले परमेश्वरको अगाडि सबै खराब कुराहरूबाट अलग बस्न आवश्यक छ। अनि मात्र परमेश्वरले आफू सम्पूर्ण रूपले तपाईँ र मलाई चोखो तुल्याउनुहुन्छ अनि हाम्रा समस्त आत्मा र प्राण अनि शरीरमा उहाँले प्रभु येशूले ख्रीष्टको आगमन निष्कलङ्क रूपमा हुन्छ। जब परमेश्वर आउनुहुन्छ नि, एउटा दुलही अनि एउटा दुलहाको प्रतीक्षामा कसरी बसिएको हुन्छ, सिँगारिएर अनि राम्रो भएर आफ्नो दुलहालाई देखाउनको लागि अति नै सुन्दर भएर सजिएर बसिएको हुन्छ। प्रिय परमेश्वर आज तपाईँको र मेरो दुलहा हुनुहुन्छ, किनकि आफ्नो दुलहाको लागि तपाईँ र मैले पनि आफ्ना हृदयका खराबीका कुराहरू, आफ्ना हृदयका हरेक नराम्रा बन्धनहरूलाई तोड्न अति नै आवश्यक छ। आज तपाईँको र मेरो खराबीको कारण हाम्रो घर बर्बादीतिर धकेलिरहेको छ, हाम्रो परिवार बर्बादीतिर धकेलिरहेका छन्। तर यदि तपाईँ र मैले आफ्ना सबै कुराहरूलाई शुद्ध र पवित्र पार्यौँ भने, तपाईँ र मैले आफ्ना हरेक कुराहरूलाई शुद्ध र पवित्र पार्यौँ भने परमेश्वरले तपाईँ र मलाई साँच्चीकै नै आफ्नो आगमनमा निष्कलङ्क तुल्याउनु हुनेछ, काम लाग्ने भाँडो बनाउनु हुनेछ, युज हुने सामान बनाउनु हुनेछ। जसरी तपाईँ र मैले एउटा काम नलाग्ने सामानलाई फ्याँकिदिन्छौँ, त्यसरी नै परमेश्वरको आगमनमा यदि हामी निष्कलङ्क भएनौँ भने, यदि परमेश्वरको अगाडि हामीले हाम्रा सबै किसिमका खराबीका कुराहरूलाई हामीले आफ्नो हृदयबाट अलग राखेनौँ भने साँच्चीकै नै प्रिय तपाईँ र मलाई पनि परमेश्वरले एउटा काम नलाग्ने भाँडोको रूपमा नरकतिर फाल्न नपरोस्। किनकि तपाईँ र मैले सबैभन्दा पहिले आफ्नो हृदयलाई शुद्ध पारौँ, आफ्नो आत्मालाई शुद्ध पारौँ। जुन आत्मामा परमेश्वर बस्नुहुन्छ, जुन आत्मामा परमेश्वरले तपाईँको वास गर्नुहुन्छ, त्यो आत्मालाई त्यो खराबीबाट जगाउन अति नै आवश्यकता छ। त्यसैले आज तपाईँ र म परमेश्वरको अगाडि काम लाग्ने भाँडो हुनलाई आफ्ना हृदयका अनि आफ्ना शरीरका अभिलाषाहरूलाई त्याग्न अति नै आवश्यकता छ। परमेश्वरले भन्नुभएको छ नि, हैन, जो कोही मानिस मेरो राज्यमा प्रवेश गर्न सक्दैन। किन? किनकि परमेश्वरले भन्नुभएको छ तिम्रो हृदयलाई शुद्ध पार, हैन, ती सबै किसिमका खराबीका जरहरूबाट तिमीहरू अलग बस भनेर परमेश्वरले भन्नुभएको छ। तर मानिस ती कुराहरूलाई त्याग्न सक्दैन, आफ्ना शरीरका अभिलाषाहरूलाई त्याग्न सक्दैन। र आज उसले जतिसुकै ओठले प्रभु प्रभु भने तापनि तर परमेश्वरले अन्त्यको दिनमा जुन परमेश्वर मानिसहरूलाई निष्कलङ्क तुल्याउन, निष्कलङ्क थुमा पवित्र जाति भएर यस संसारबाट अलग गराउनको लागि जब परमेश्वर संसारमा आउनुहुन्छ नि, अनि मानिसहरूलाई परमेश्वरले यदि उनीहरूले आफ्ना खराबीका कुराहरू त्यागेका छैनन् भने परमेश्वरले त्यो भाँडोलाई, त्यो मानिसलाई संसारमा नै छोडेर जानुहुनेछ प्रिय। त्यसैले आज हाम्रो मण्डली, हामी सबै मानव, तपाईँ र म प्रिय, हामी शुद्ध र पवित्र हुन अति आवश्यकता छ। परमेश्वरको अगाडि काम लाग्ने भाँडो हुन अझै आवश्यकता छ। त्यसैले तपाईँ र म परमेश्वरको अगाडि जानको लागि, काम लाग्ने भाँडो हुनको लागि हामीले खराबीबाट अलग बस्न अति नै आवश्यकता छ। त्यसै गरेर हामी 2 तिमोथीको पुस्तकलाई हामी हेर्नेछौँ। 2 तिमोथी 2:20 र 21 भनिएको छ। 2 तिमोथी 20 ठुलो घरमा सुन चाँदीका भाँडाहरू मात्र हुँदैनन्, तर काठ र माटोका पनि हुन्छन् भने कुनै आधार र कुनै अनाधारको निम्ति, र जे कुरा अनाधारको छ यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो आधारका कामका लागि एउटा पात्र बन्नेछ र घरको मालिकको निम्ति चोखो, उपयोगी र कुनै पनि असल कामको निम्ति तयार रहनेछ। आमेन। तपाईँले देख्नुभयो नि, यहाँ 2 तिमोथी 2:20 भन्नुभएको छ, ठुला घरमा सुन चाँदी भाँडाहरू मात्र हुँदैनन् प्रिय, तर काठ र माटोको पनि हुन्छन्, कुनै आधार र कुनै अनाधारको निम्ति परेको हुन्छन्। आज तपाईँ र म मण्डलीभित्र छौँ। परमेश्वरले भन्नुभएको छ, गनिएका धेरै छन्, चुनिएका थोरै छन्, अनि प्रभु प्रभु भन्ने स्वर्गको राज्यमा प्रवेश गर्न पाउँदैन। किन? किनकि एउटा ठुलो भवनमा सबै मानिसहरू पवित्र हुन्छन्, सबै काम लाग्ने हुन्छन् भन्ने कुरा आज संसारमा छैन। तर परमेश्वरको राज्यमा तपाईँ र मैले जे कुरा आधारको छ अनि जे कुरा आनन्दको छ, जे कुरा सत्यको छ, त्यो कुरालाई आत्मसात गर्न अति नै आवश्यकता छ। किनकि यो भवनमा बसेका अनि तपाईँ र म संसारमा हरेक मानिसहरू छन्, सबै मानिस सिद्ध र पवित्र छैनन्। किनकि हामी पवित्र हुन आवश्यकता छ। सबै मानिस चाँदी हुँदैन, सबै मानिस सुन हुँदैन, तर तपाईँ र म सुन हुन अति आवश्यकता छ। किनकि 21 भन्छ, जे कुरो आधारको छ यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो आधारका कामका लागि एउटा पात्र बन्नेछ। प्रिय, आज हाम्रो मण्डली, आज हामी सबै परमेश्वरका जनहरू एउटा आधारको, कसैले त्यस आफूलाई शुद्ध पार्यो भने, तपाईँ र मलाई शुद्ध पार्यो, हामीले आफूले आफूलाई शुद्ध पार्यौँ भने त्यो आधारका लागि एउटा पात्र बन्नेछ। आज तपाईँ र मलाई परमेश्वरले उपहार दिनुभएको छ, किनकि जसले आफूले आफूलाई शुद्ध पार्छ अनि आधारका कामका लागि एउटा पात्र बन्नेछ। आज तपाईँ र म मण्डलीको शिर जुन परमेश्वर हुनुहुन्छ उहाँको लागि आधारको योग्य हुने व्यक्ति अति नै आवश्यकता छ। अनि घरको, अनि जब हामी आधारको योग्य, परमेश्वरको अगाडि आधारको योग्य हुन्छौँ भने परमेश्वरको नजिकको व्यक्ति हामी हुन्छौँ, मालिकको रूपमा हामी कहलाइनेछौँ। अनि परमेश्वरको निम्ति एउटा चोखो उपयोगी परमेश्वरले चाहनुभएको भाँडो कुन रूपमा परमेश्वर उपयोग गर्न चाहनुहुन्छ, उहाँले तयारको निम्ति हामीलाई तयारी गर्नुहुनेछ अथवा तयार रहनेछन्, अथवा परमेश्वरको राज्यको निम्ति हामी तयार हुनेछौँ। जब हामी आफ्ना हृदयका ती पापहरूलाई, ती बन्धनहरूलाई हाम्रो हृदयबाट छुटाउँछौँ। प्रिय, आज परमेश्वरले तपाईँ र मलाई किन त हरेक मानिसहरू, हरेक परमेश्वरलाई चुनेका र ग्रहण गरेका मानिसहरू, हरेक व्यक्तिहरूले परमेश्वरको अगाडि हामी एउटा काम लाग्ने भाँडो भएर जिउन सक्नुपर्छ। जब हामी यदि काम लाग्ने भाँडो भएनौँ भने प्रिय, हाम्रो यो सबै यात्रा, सबै सङ्घर्ष, परमेश्वरसँग बिताएका समयहरू सबै व्यर्थ हुनेछन्। त्यसैले हामी आफैले आफूलाई नम्र तुल्याइकन परमेश्वरको अगाडि।